अर्काको घर जाने, राति राति अर्काको घर जाने, स्यालको जुनी भएर गएको रहेछ, कुखुरा खाने, त्यसलाई चाहिँ जङ्गल जङ्गलै जाने, स्याल बनिएर जाने, अर्काको स्वास्नी छोराछोरी सबै लाने, त्यो स्याललाई चाहिँ स्याल बनिएर गएको रहेछ। त्यसलाई 1 लाख पैसा बोकेर हिँडेछ अरे यहाँबाट भन्नुभएछ अहिले ज्वाइँले। गएर कुखुरा खाएको अरे, ढाडे बनिएर स्याल बनिएर गएर कुखुरा स्वास्नी छोराछोरी टापटिपै लिएर हिँडेछ। यसलाई चाहिँ राति नै टापटिप लिएर हिँडेछ, राति नै खाएको अरे।
राति नै गएर राति नै ट्याप्टी बनाएर लिएर गयो, कुखुरा पनि राति नै खायो। आमामामा। दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको सानो भाइ दर्शकवृन्द आमाले जङ्गलमा छाडेर गएको छ। दर्शकवृन्द, जुन एकजना युवक चाहिँ यति बेला स्याल जस्तो रूप लिएर, स्यालको दिमाग, स्यालको मुटु, स्यालको धड्कन लिएर यी बाबुको घरमा गएर राति नै कुखुरा पनि खाएको छ। दर्शकवृन्द, भाले खाएको छ कि पोथी खायो अरे?
पोथी।
पोथी घरमा खायो र आमालाई पनि लिएर गयो। दर्शकवृन्द, एउटा स्याल जस्तै मन मुटु भएका एकजना मान्छेको रूप मात्र मान्छेको, तर स्यालको दिमाग, स्यालको मुटु, स्यालकै धड्कन भएको एक युवकले एक स्यालको रूप लिएर चाहिँ यी बाबुको आमै लगिदियो, होइन?
हजुर।
दर्शकवृन्द, श्रीमान बने उहाँको बुवा, जुन अहिले फरार भएकी श्रीमतीको श्रीमान बने विदेशमा हुनुहुन्छ, विदेशबाट ड्वाङ ड्वाङ पैसा श्रीमतीलाई पठाउने, मतलब उहाँको मम्मीलाई पठाउने। त्यो रात तपाईँकोमा बस्यो घरमा?
हजुर, त्यो बस्ने रात म फार्से बसेँ हजुर।
होइन, त्यो जुन स्यालको रूप लिएर आउने चाहिँ
स्यालको रुख आउने त्यो त्यही बस्यो।
त्यो घरमा बस्यो त्यो रात, र त्यो घरमा बसे त हुन्थ्यो, बास लिए त हुन्थ्यो नि दर्शकवृन्द। कुखुरा खाएर पोथी, होइन, पोथी पनि खायो, कुखुरा पनि खायो।
हजुर, पोथी।
स्यालले त अवश्य खान्छ न खान्छ कुखुरा त, तपाईँलाई थाहा होला। कतिपय गाउँमा बस्ने मान्छेहरूले त राति राति स्याल आएर कुखुरा खोरबाट लिएर जान्छ, कुखुरा खोरबाट चोरेर खाइदिन्छ। त्यस्तै राति आएर कुखुरा पनि खाइदियो, अन्तिममा आमालाई पनि लिएर गइदियो। यति बेला श्रीमान विदेशमा डिप्रेसनमा परिरहेको छ, कमाएको सम्पत्ति जति भएको सबै लिएर गयो। यी नानीलाई राति ती स्यालको रूप लिएर बस्ने युवक चाहिँ त्यस घरमा आइसकेपछि, भाइको घरमा आइसकेपछि भाइलाई चाहिँ कहाँ पठाइदियो अरे?
मलाई कहाँ खाइदियो?
त्यो राति चाहिँ कहाँ पठायो आएपछि, त्यो स्याल आएपछि?
मलाई फार्से।
फार्से भन्ने ठाउँमा पठाइदियो। कसको घरमा?
मामा, माइला मामा घर।
माइला मामाको घरमा पठाइदियो त्यो स्यालको रूप लिएर आउने र उहाँको मम्मीले। अनि चान्स पायो, अनि स्याल पनि खायो र उहाँको मम्मीलाई लिएर गयो। कतिसम्मको हुँदो रहेछ दर्शकबिन, त्यस्तालाई मानिस भनिँदैन। स्यालको रूपी लिएर, स्यालको रूप लिएर आएका ती स्यालको दिमाग भएका, स्यालको मनस्थिति भएका, स्यालको धड्कन भएका, स्यालको मन भएका, स्यालको दिमाग भएका ती व्यक्ति हुन्। दर्शकबिन, तपाईँहरू पनि यो भिडियोलाई एउटा जनचेतनामूलक भिडियो हो, तपाईँले पनि यो भिडियोलाई सक्दो सेयर गर्नु होला, नेपालभरि पुर्याइदिनु होला, नेपालभरि प्रचार गरिदिनु होला कि यस्ता यस्ता यी बाबुहरू हेर्नुहोस्, कतिपय तपाईँले निर्भीक तामाङ हराएको कति भयो। दर्शकबिन, आमा बाउहरू डिप्रेसनमा परिसक्यो। निर्भीक तामाङ मात्रै होइन, हाम्रो नेपालमा अधिकांश धेरै बालबालिकाहरू हराइरहेका छन् र कति आमा बुवाहरू रोइरहेका छन्, खोजिरहेका छन् र पनि भेटाएका छैनन् भने यी यस्ता, यी कति ज्ञानी छ बोल्नु पनि हेर्नुहोस्, यस्ता यस्ता ज्ञानी बाबुहरूलाई, नानीहरूलाई छोडेर जानु भनेको कस्तो मन भएका, कस्तो मुटु भएका आमाहरू हुन् त। दर्शकबिन, यो भिडियोलाई सेयर गर्नुहोला। यी जङ्गलमा छोडिसकेपछि जङ्गलमा रुँदै गरेका बालकलाई हामीले, भाइलाई हामीले भेटाएका छौँ। दर्शकबिन, उहाँका गाउँले, यस ठाउँका गाउँलेले हामीलाई बोलाइसकेपछि हामी यस ठाउँमा आएर भिडियो बनाएका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यी बाबुको आमासम्म पुर्याइदिनु होला। दर्शकबिन, यतिखेर विदेशमा हुने बुवा पनि काम गर्नु सक्नुभएको छैन, किनकि सोचाइ छ मेरो छोराछोरीले खाओस्, पढोस्, मेरो श्रीमतीहरूको लागि श्रीमतीले खाओस् र श्रीमतीले केही गरोस् भनेर कमाउनु गएको जमाउनु गएको जिन्दगी सँगै जिउला सँगै मरुला भनेर कमाउनु जमाउनु गएको श्रीमान यति बेला श्रीमती अर्कै स्यालले लिएर गएपछि यति बेला श्रीमानले पनि काम गर्ने सक्ने क्षमता छैन भनेर विदेशबाट पनि भन्नुभएको छ। दर्शकबिन, यस्तो किन भइरहेको छ हाम्रो नेपालमा? दर्शकबिन, के हाम्रो नेपालमा कानुन कमजोर भएको कारणले हो या महिलाहरू पुरुषहरू कोहीको श्रीमान जाने कोहीको श्रीमती जाने यस्तो बच्चाहरूलाई छोडेर जाने? दर्शकबिन, यस्तो रोक्नको लागि तपाईँ हामी नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। दर्शकबिन, हेर्नुहोस्, यति बेला यी बालक जङ्गलमा रुइरहेको हामीले भेटाएका छौँ। दर्शकबिन, यहीँका छरछिमेकीले हामीलाई बोलाउनु भएको थियो र हामी आएर यी भाइलाई हामीले लिएर मामा घर जाँदैछौँ। दर्शकबिन, ती स्याल चाहिँ कहाँ छ यति बेला? ती स्याल मुटु स्यालको भएका, दिमाग स्यालको भएको र मान्छेको रूप मात्र सबै कुरा स्यालको भएको। स्याल मैले किन भन्दैछु भने दर्शकबिन, राति गएर अर्काको श्रीमतीको घरमा, अर्काको घरमा राति गएर कुखुरा किन खानु? दिनमा जानु पर्थ्यो, दिनमा गएर खाँदा किन्दा त के हुन्थ्यो र? एउटा श्रीमान एउटा अभिभावक नभएको ठाउँमा, विदेशमा छ अभिभावक, त्यसै घरमा गएर यी साना छोरालाई चाहिँ मामा घर पठाएर, त्यो दुईजनाको प्लान थियो, त्यो स्यालको पनि उहाँको मम्मीको पनि दुईजनाको प्लान थियो होला, एउटा हामीले सोचाइ अनुसार दुईजनाको प्लान थियो होला। यी नानीलाई मामा घरमा पठाएर राति चाहिँ कुखुरा काटेर खानु, त्यो पनि कुन कुखुरा रे, भाले कि पोथी अरे?
पोथी।
पोथी काटेर खानु। यतिसम्म भनेपछि कतिसम्मको दिमाग होला भनेपछि राति अर्काको घरमा कुखुरा खाने त वनमा बस्ने स्याल मात्र हुन्छ दर्शकबिन। त्यस्तै भइरहेको छ यति बेला। राति राति गएर पोथी पनि खाइदियो, पोथी कुखुरा पनि खाइदियो, आमालाई पनि उहाँको मम्मीलाई पनि लिएर गइदियो। दर्शकबिन, कतिसम्मको दिमाग रहेछ, एउटा जनावरको दिमाग जस्तै गरेर यस्तोसम्म जुन यो परिवारमा बिछोड बनाइदिएको छ। राति स्याल बनेर गएर सबै यी परिवारहरूलाई छुट्याएको छ। यति बेला विदेशमा डिप्रेसनमा पारेको छ भने नेपालमा छल्ला बिला बनाएको छ यी नानीहरूलाई। दर्शकबिन, त्यही भएको कारणले गर्दाखेरि ती व्यक्तिसम्म पुर्याउनको लागि, ती स्यालसम्म पुर्याउनको लागि र ती आमासम्म पुर्याउनको लागि पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र पक्कै पनि यो भिडियो हेरिसकेपछि जुन उहाँको मम्मीको नाम के हो बाबु?
मिना विक।
मिना विक। तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला, नभए नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला, म यस ठाउँमा छु भनेर। तपाईँले सम्पर्क गर्नु भएन भने पनि पक्कै पनि हामीलाई हाम्रो टिभी हेर्नुहुने दर्शकवृन्द नेपालभरि हुनुहुन्छ, विदेशभरि हुनुहुन्छ, पक्कै पनि उहाँले यस ठाउँमा बसेको छ है भनेर हामीले फोन गर्ला। फोन गरिसकेपछि हामी तपाईँलाई ती स्यालको रूप लिएर आउने, ती स्यालको मस्तिष्क भएको, ती स्यालको दिमाग भएको, ती स्यालको मुटु भएको, हेर्दा मात्रै मान्छेको रूप तर सबै दिमागहरू स्यालका भएका सँगा रङ्गे हात पक्रिन नपरोस्। किन म स्याल भन्दैछु उहाँलाई, बुझ्नुभयो? यस्तो राति गएर किन कुखुरा खाइदिनु दर्शकबिन, र यस्ती सानो बच्चाको आमा किन लगिदिनु? राति राति कुखुरा खाने त स्याल मात्रै भन्छ। त्यही भएको कारणले म डाइरेक्टली स्याल भन्दैछु। तपाईँलाई पक्रिसकेपछि पनि, हामी तपाईँलाई भेटाइसकेपछि पनि, रङ्गे भेटाए पनि तपाईँलाई स्यालै हामी भन्नेछौँ। दर्शकबिन, यस्तो काम कार्य नगर्नुहोला, तपाईँले यस्तो घटिया काम कार्य नगर्नुहोला। तपाईँले अरू पाउनु भएन, अरू कति होला नेपालमा अविवाहितहरू, तपाईँ पनि विवाहित हो, अविवाहित थाहा छैन, तर यस्तो बच्चाहरूलाई बिजोग बनाएर आमा लगिदिनु भएको छ रातारात भने श्रीमानलाई डिप्रेसनमा पार्नु भएको छ रातारात। तपाईँले राति गएर यस्तो काम कार्य गरेर, यस्तो घटिया काम गरेर तपाईँले यसरी बिजोग बनाउनु भएको छ यो परिवारलाई। र तपाईँहरू सम्पर्कमा आउनुहोला। सम्पर्कमा आउनु भएन भने पक्कै पनि हामी तपाईँलाई रङ्गे हात समात्दाखेरिको माहौल, त्यतिखेरको माहौल अर्कै हुनेछ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते।